नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको model question solution, concept based क्वेसनका सोलुसन, त्यस्तै ओल्ड क्वेसन सोलुसन र च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबर सबैतिर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर यस्तै अरू नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी म पनि तपाईहरुलाई गराउँछु है। र आज चाहिँ म तपाईहरुलाई कक्षा 9 को नेपाली विषयको पाठ 4 है, एउटा निवेदन छ। यो निवेदन आज म तपाईहरुलाई वाचन गरेर सुनाउँछु, पढेर सुनाउँछु। त्यसपछि हामी निवेदनको ढाँचा हैन, कसरी लेखिन्छ निवेदन, त्यसको विषयमा पनि चर्चा गर्छौँ हामी। र यसका जुन अभ्यासहरू छन्, शब्द भण्डारको अभ्यास, बोध अभिव्यक्तिका अभ्यासहरू पनि हामी हेर्नेछौँ। ल, त्यसो भए पहिला हेरौँ निवेदन भनेको के हो त हैन। अब हेर्नुहोस्, खासमा चिठीका प्रकारहरू हुन्छन् हैन। समाचारहरू, सूचनाहरू आदान प्रदान गर्नको लागि, सन्देशहरू आदान प्रदान गर्नको लागि चाहिँ विभिन्न प्रक्रियाहरू छन्। चिठी त्यो मध्ये एउटा प्रक्रिया हो र यसका विभिन्न प्रकारहरू छन्। एउटा हुन्छ घरायसी चिठी, जसलाई व्यक्तिगत चिठी पनि भनिन्छ। अर्को हुन्छ व्यापारिक चिठी, बिजनेस व्यवसायमा एउटा संस्थाले अर्को संस्थालाई लेख्ने चिठी व्यापारिक चिठी अथवा व्यावसायिक चिठी भनिन्छ। अर्को हुन्छ कार्यालय चिठी, भनेको कुनै कार्यालयमा लेख्ने चिठीलाई कार्यालय चिठी भनिन्छ। जस्तो निवेदन एउटा कार्यालय चिठी हो, सूचना पत्र, विज्ञप्ति पत्र, यी सबै कार्यालय चिठी हुन्। त्यस्तै अर्को एउटा चिठीको प्रकार हुन्छ जसलाई भनिन्छौँ हामी औपचारिक चिठी। औपचारिक भनेको चाहिँ कस्तो भन्दाखेरि कसैको विवाह भयो, व्रतबन्ध भयो भने हामी के पठाउँछौँ? निमन्त्रणा पठाउँछौँ नि। हो त, निमन्त्रणा पत्र भनेको एउटा औपचारिक चिठी हो। शुभकामना पत्र, प्रशंसा पत्र, अभिनन्दन पत्र, यी सबै औपचारिक चिठीका प्रकारहरू हुन्। अब यो हाम्रो निवेदन भनेको चाहिँ एउटा के रहेछ त? कार्यालय चिठी रहेछ। कुनै पनि व्यक्तिले कार्यालयको कुनै पनि एउटा पदमा आसीन भएको व्यक्तिलाई लेखिने एउटा चिठीलाई कार्यालय चिठी भनेर भनिन्छ है। अब निवेदन पहिला यो हामी पढौँ, त्यसपछि यसको ढाँचामा हामी छलफल गर्छौँ है त। ल हेरौँ, यो निवेदन कहिले लेखिएको रहेछ भन्दा 2078 साल 8 महिना 21 गते लेखिएको रहेछ। श्री अध्यक्षज्यू, रामेछाप नगरपालिका वडा नम्बर 3 रामेछाप। विषय आर्थिक सहयोग सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा रामेछाप नगरपालिका साँगुटारमा अवस्थित श्री हिमगङ्गा माध्यमिक विद्यालयमा बालबालिकाको संरक्षण र सुरक्षाका साथसाथै विद्यार्थीका शैक्षिक र अतिरिक्त क्रियाकलापमा थप मद्दत गर्ने उद्देश्यले बाल क्लब गठन गरिएको छ। विद्यालयभित्रको यस बाल क्लबले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागेको कुरा यहाँ समक्ष विनम्र निवेदन गर्दछौँ। आज हरेक टोल टोल र गाउँ गाउँमा बाल विवाह तथा बाल हिंसाको रोकथामका लागि सचेतना कार्यक्रम सञ्चालन गर्नु अत्यावश्यक देखिन्छ। बालबालिकामा हुने घरेलु, सामाजिक, लैङ्गिक आदि प्रकृतिका हिंसा पूर्णतः रोकिन सकेका छैनन् भन्ने कुरा समय समयमा सञ्चार माध्यममा आएका समाचारले पुष्टि गरेकै छन्। घर परिवार, छरछिमेक र विद्यालयमा आइपरेका बालबालिका सम्बन्धी समस्या समाधानार्थ बाल क्लबले सहजीकरण गर्न सक्छ। त्यसका साथै विद्यालयमा साइबर सदुपयोग र साइबर अपराधबारे सचेतना जागरण समेत आवश्यक देखिएको छ। यसका लागि प्रथमतः विद्यालयका किशोर किशोरीलाई नै सचेत गराउनु पर्ने हुन्छ। उनीहरूले साथीभाइका बीचमा आफ्ना समस्या खुलेर व्यक्त गर्ने, समस्याबारे विमर्श गर्ने, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता विकास गर्ने खालका कार्यक्रम आयोजना गर्नुपर्ने देखिन्छ। किशोर किशोरीको मूल समूह र त्यसपछि उपसमूह निर्माण गर्नुपर्ने हुन्छ। उनीहरूमा सृजनात्मक कौशल, आशावादी सोच र जीवन उपयोगी सिपबारे सचेतना प्रदान गर्नुपर्ने देखिन्छ। यस्ता कार्यक्रमबाट किशोर किशोरीमाथि आइपर्न सक्ने समस्याको चेतना दिन तथा समस्याको समाधानमा सहयोग पुर्याउन सक्छन्। बाल क्लबले आमा समूह, युवा क्लब जस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ। यसले सामाजिक विकृति र विसङ्गतिका विरुद्ध सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य मान्यता, संस्कृति र आचरण वृद्धि गर्न पनि विभिन्न खालका सचेतनामूलक कार्यक्रम आयोजना गर्नु आवश्यक छ। यस्ता गतिविधि सञ्चालनबाट बालबालिकाको अधिकार र कर्तव्यप्रति सचेतना जगाउन सकिन्छ। बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ। उक्त उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघु नाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हक हितका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेका यस किसिमका कार्यक्रमका लागि यस वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत्प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निवेदक अध्यक्ष सृजनशील बाल क्लब, हिमगङ्गा माध्यमिक विद्यालय। अब हेरौँ, यो निवेदन कसले लेखेको रहेछ भन्दा हिमगङ्गा माध्यमिक विद्यालयको एउटा बाल क्लब रहेछ, सृजनशील बाल क्लब हो। त्यसका अध्यक्षले चाहिँ यो निवेदन लेख्नु भएको रहेछ। कसलाई लेख्नु भएको रहेछ भन्दा नगरपालिकाको, रामेछाप नगरपालिकाको अध्यक्षलाई लेख्नु भएको रहेछ। किन लेख्नु भएको रहेछ? आर्थिक सहयोग चाहियो भनेर। विभिन्न बाल क्लबले चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, ती कार्यक्रमहरू गर्नको लागि केही सहयोग चाहिन्छ। त्यसैले तपाईहरुले केही आर्थिक सहयोग गरिदिनु भयो भने हामीले त्यस्ता कार्यक्रम गरेर हामीले समाजलाई सुधार गर्न सक्छौँ भनेर यसरी त्यो बाल क्लबले चाहिँ नगरपालिकाको अध्यक्षज्यूलाई यो निवेदन पेश गरेको रहेछ। यसको मूल चुरो कुरो यही हो, हैन? अब हेरौँ, अब यो निवेदनको ढाँचा कस्तो रहेछ त? तपाईहरुले बिदा माग्नको लागि आफ्नो विद्यालयमा प्रधानाध्यापकलाई, प्रिन्सिपललाई लेख्नुहुन्छ नि निवेदन, एप्लिकेसन भनेर भनिन्छ जसलाई अङ्ग्रेजीमा। हो, त्यो निवेदनको ढाँचा र यसको ढाँचा ठ्याक्कै एउटै हो, एउटै शैली हो है। कसरी लेखिँदो रहेछ त भन्दा सुरुमा मिति लेख्ने, कहिले जहिले यो निवेदन लेखिएको हो त्यही बेलाको मिति लेख्नु पर्यो सुरुमा। त्यसपछि जुन ठाउँ अथवा जुन कार्यालयमा तपाईले निवेदन लेख्दै हुनुहुन्छ त्यो कार्यालयको प्रमुख को हो त, उहाँलाई सम्बोधन गर्नु पर्यो, श्री अध्यक्षज्यू सम्बोधन गर्नु पर्यो है। अथवा प्रधानाध्यापकलाई लेखेको भए श्रीमान प्रधानाध्यापकज्यू, यसरी श्रीमान प्रमुखज्यू भनेपछि कार्यालयको प्रमुखलाई सम्बोधन अभिवादन गर्नु पर्यो। त्यसपछि त्यो कार्यालयको नाम के हो त, कार्यालयको नाम लेख्नु पर्यो है। यहाँ हेरौँ, यहाँ सम्बोधन गर्नु पर्यो कार्यालय प्रमुखलाई। त्यसपछि यहाँ कार्यालयको नाम र ठेगाना, नाम र ठेगाना लेख्नु पर्यो है। त्यसपछि यहाँ विषय, एकदम छोटकरीमा तपाईहरुले विषय लेख्नु पर्ने हुन्छ है, छोटो एकदम मिठो। त्यसपछि तपाईहरुले महोदय अथवा महाशय लेखेर यो निवेदनको सुरुवात गर्नुपर्ने हुन्छ। अनि निवेदन लेख्दाखेरि तपाईहरुले सकेसम्म जति छोटो बनाउन सक्नुहुन्छ मूलभूत कुराहरू मात्रै राख्ने, अनावश्यक गफ लेख्ने होइन। आफ्नो बुवा आमालाई जसरी हामी चिठी लेख्छौँ नि त्यसरी लेख्ने होइन। जे कुराको लागि चाहिँ तपाईहरुले निवेदन लेखिराख्नु भएको छ त्यही कुरा मात्रै ठ्याक्कै हुनु पर्यो, टु the point है। निवेदन लेख्दाखेरि त्यसरी लेखिन्छ। अनि अन्त्यमा तपाईहरुले निवेदन लेखिसकेपछि जसले निवेदन लेखेको हो उसको नाम लेख्नु पर्यो, निवेदकको नाम हो। अब कोही व्यक्तिले लेखेको हो भने त्यहाँ व्यक्तिको नाम हुन्छ। अब जुन निवेदन लेख्ने व्यक्ति छन् ती कुनै संस्थाको हुन् भने संस्थाको पद के हो, कुन संस्थामा काम गरिरहेका छन् हैन, त्यो कुरा तपाईहरुले लेख्नु पर्यो। हो, यसरी यो निवेदन लेख्ने गरिन्छ है। अब यो निवेदनको ढाँचा तपाईले बुझिहाल्नुभयो। यसरी नै तपाईहरुले अरू अरू निवेदनहरू पनि लेख्न सक्नुहुन्छ। अहिले हामी हेर्छौँ, डिस्कस गर्छौँ, छलफल गर्छौँ। तर मेन कुरा भनेको चाहिँ तपाईले यो ढाँचा चाहिँ याद राख्नुपर्छ हो। यो सबैभन्दा मेन इम्पोर्टेन्ट हो, किनकि एक्जाममा पनि तपाईले निवेदन लेख्दाखेरि नि यो मितिको पनि मार्क्स छुट्याइएको हुन्छ क्या, 0.5 मार्क्स। यो सम्बोधनको पनि मार्क्स छुट्याइएको हुन्छ, यो कार्यालयको नाम र ठेगानाको पनि छुट्याइएको हुन्छ, विषयको पनि छुट्याइएको हुन्छ, यहाँ महोदय महाशय के लेखिन्छ नि त्यसको पनि छुट्याइएको हुन्छ, अन्तिममा यसको पनि छुट्याइएको हुन्छ मार्क्स, हरेक कुराको मार्क्स हुन्छ। त्यही भएर यो ढाँचालाई चाहिँ तपाईहरुले आफ्नो दिमागमा, मगजमा, मस्तिष्कमा फिट गरिहाल्नुहोस् है त। अब हामी यसको शब्द अर्थ चाहिँ हेर्छौँ है त। ल के छ हेरौँ। सचेतनामूलक भनेको छ। सचेतनामूलक भनेको सतर्कता फैलाउने, चेतना फैलाउने खालके एकदम विशेष है, त्यसलाई भनिन्छ सचेतनामूलक है। ल अर्को हेरौँ, अर्को के छ? दिगो। दिगो भनेको चाहिँ के हो त? सस्टेनेबल भनेर भनिन्छ है। भनेको एकदमै लामो समयसम्मलाई दिगो भनेर भनिन्छ। अरूलाई पीडा दिने वा असर पुर्याउने कामलाई चाहिँ दिगो भनेर यहाँ भनिएको छ। अब हेरौँ है त, कुन अर्थमा चाहिँ यहाँ दिगो भन्ने शब्द प्रस्तुत भएको छ। यहाँ दिगो भन्ने शब्द होइन है, यो हिंसा भन्ने शब्द चाहिँ हो। यहाँ गल्ती छ है, यहाँ चाहिँ हिंसा भन्ने शब्द छ। हिंसा भनेको चाहिँ यो हो है, अरूलाई पीडा दिने वा असर पुर्याउने काम भनेको हिंसा चाहिँ हो, दिगो होइन है। दिगो भनेको चाहिँ एकदम लामो समयसम्म पुर्याउने काम, लामो समयसम्म पुग्ने, सस्टेनेबल भनेको चाहिँ दिगो हो। हिंसा भनेको चाहिँ अरूलाई पीडा दिने, असर पुर्याउने काम हो। ल अर्को जाउँ, विमर्श भनेको छ। विमर्श भनेको चाहिँ बहस, डिस्कस है, अथवा भनौँ न कुनै पनि एउटा सब्जेक्ट हुन्छ, सब्जेक्ट म्याटर हुन्छ हो, त्यो सब्जेक्ट म्याटरमा गरिने डिस्कस अथवा त्यो सब्जेक्ट म्याटर बारे विचार, कुनै पनि विषयवस्तुबारे गरिने विवेचना वा विचार अथवा बहसलाई के भनिन्छ? विमर्श भनिन्छ। अर्को छ जीवन उपयोगी। जीवन प्लस उपयोगी, जीवन उपयोगी है, भनेको जीवनको लागि उपयोगी हुने अथवा जीवनका लागि काम लाग्नेलाई जीवन उपयोगी भनिन्छ। अर्को हेरौँ, प्रहसन। प्रहसन भनेको के हो भन्दाखेरि कमेडी। के हो अरे? कमेडी है। हँसाउने वा मनोरञ्जन दिने उद्देश्यले तयार पारिने रूपक विधाको एक भेदलाई के भनिन्छ? प्रहसन भनिन्छ। रूपक विधाको एउटा भेद रहेछ यो। त यसको मेन काम के हो त? हँसाउने अथवा मनोरञ्जन दिने हो, त्यसलाई के भनिन्छ? प्रहसन भनेर भनिन्छ। अर्को छ प्रवाह भनेर। प्रवाह भनेको चाहिँ गति अथवा प्रचार प्रसार है। यसको गति पनि हुन्छ, प्रचार प्रसार भन्ने पनि अर्थ हुन्छ है। जस्तो नदीको प्रवाह भन्यो भने नदीको गति भनेको हो, तर सूचनालाई प्रवाह गर्नु भनेको चाहिँ के हो? सूचना प्रचार प्रसार गर्नु हो। अब यहाँ चाहिँ यो पाठमा चाहिँ सूचना प्रवाह भनेको छ, भनेको मतलब सूचनालाई प्रचार प्रसार गर्नु, आदान प्रदान गर्नु भनेर भनेको है। ल अर्को जाउँ अक्षय कोष। अक्षय हेर्नु है त, अक्षय प्लस कोष, अक्षय कोष। अक्षय भनेको के हो? क्षय नहुने भनेको ननासिने। भन्नुको अर्थ मुख्य धन चाहिँ नमासिने गरी ब्याङ्कमा राखिने पैसालाई अक्षय कोष भनिन्छ। मूलधन ननासिने गरी, नमासिने गरी ब्याङ्कमा राखिने पैसा अक्षय कोष। ठिक छ। ल अब यो पनि हाम्रो सकियो है शब्द अर्थ पनि। अब हामी जाउँ शब्द भण्डारको अभ्यासमा। ल हेरौँ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउँ हामी है। जस्तो उद्देश्य भन्ने शब्द छ। उद्देश्य भनेको के हो? एम अथवा अब्जेक्टिभ है। त यहाँ चाहिँ लक्ष्य अथवा ध्येय भनेको चाहिँ उद्देश्य हो। त्यस्तै घरेलु भनेको छ। घरेलु भनेको घरसँग सम्बन्धित अथवा घरायसी। त्यस्तै अर्को शब्द छ सहजीकरण। सहजीकरण भनेको सजिलो बनाउने काम अथवा सरल बनाउने कामलाई सहजीकरण भनिन्छ। त्यस्तै कौशल भनेको छ। कौशल भनेको चाहिँ प्रवीण हो है। कौशल भनेको के हो त? प्रवीण हो। अर्को हेरौँ, सहकार्य भनेको छ। सहकार्य भनेको के हो? सँगसँगै गरिने काम। अर्को हेरौँ, दुर्व्यवहार। दुर्व्यवहार भनेको दूर भनेको नराम्रो, व्यवहार भनेको बानी हैन। त दुर्व्यवहार भनेको खराब अथवा अनुचित व्यवहार। त्यस्तै तलब भनेको के हो त? स्यालेरी। सो काम गरे बापत मासिक रूपमा पाउने रकम अथवा वेतन भनेको चाहिँ तलब हो है। यसरी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस् भनेको छ है। हामीले बुझ्नु पर्यो कि आगन्तुक शब्द के हो, सिङ्गो शब्द के हो र संक्षिप्त शब्द के हो। आगन्तुक शब्द भनेको चाहिँ हेर्नुहोस्, नेपाली भाषामा जति पनि शब्दहरू तपाईहरुले सुन्नुभएको छ ती शब्दहरू कहीँ न कहीँबाट त आएका होलान् हैन। हो, त्यो कहीँ न कहीँबाट आएकालाई के भनिन्छ? सोर्स भनिन्छ, स्रोत भनिन्छ। भन्नुको मतलब शब्दको स्रोतहरू हुन्छ। अब नेपाली भाषाका जति पनि शब्दहरू छन् त्यसका जम्मा तीनवटा स्रोतहरू छन्। एउटा भनेको तत्सम शब्द भनेको संस्कृतबाट आएका, अर्को तद्भव शब्द भनेको संस्कृतबाट रूप फेरिएर आएका, र अर्को हुन्छ आगन्तुक शब्द भनेको अरू अरू भाषाबाट नेपाली भाषामा आएकालाई आगन्तुक शब्द भनिन्छ। अब आगन्तुक भनेको चाहिँ विदेशहरूबाट हैन, यो अरबी, फारसी, अङ्ग्रेजी, त्यस्तै पोर्चुगलबाट आएको, विभिन्न ठाउँबाट आएका शब्दहरू हुन्छन् आगन्तुक शब्द है। त्यस्तै अर्को शब्द छ सिङ्गो शब्द। अब सिङ्गो शब्द भनेको चाहिँ के भन्दाखेरि एकदमै गहन अर्थ, भित्री अर्थ, गुण अर्थ बोकेको सारपूर्ण शब्दहरूलाई चाहिँ सिङ्गो शब्द भनेर भनिन्छ। यसलाई सार शब्द पनि भनिन्छ। यिनीहरूले के हुन्छ त? एकदम गहिरो अर्थ, भारी अर्थ, गहकिलो अर्थ बोकेको हुन्छ सिङ्गो शब्दले। त्यस्तै अर्को छ संक्षिप्त शब्द। संक्षिप्त शब्द भनेको चाहिँ शब्द यो विभिन्न पदावलीहरू हुन्छन् तिनीहरूलाई छोटकरीमा लेख्ने, जस्तो नेपाल विद्युत प्राधिकरण भन्ने छ। अब संक्षिप्तमा के लेखिन्छ? नेपालको ने, विद्युतको बी, प्राधिकरणको प्रा, ने बी प्रा, यो भनेको संक्षिप्त शब्द भयो हो। अब यसरी नै हामीले यहाँ खोज्नु पर्नेछ है त। ल हेरौँ आगन्तुक शब्द के छ। पहिला आगन्तुक शब्द म तपाईँलाई खोजेर देखाउँछु है त। ल आगन्तुकलाई म रातो लगाउँछु। फोन भनेको आगन्तुक शब्द हो। त्यस्तै भाइबर आगन्तुक शब्द, स्काइप पनि आगन्तुक शब्द, अङ्ग्रेजीबाट आएको होइन, फोन, भाइबर, स्काइप, मेसेन्जर यो पनि आगन्तुक शब्द। त्यस्तै अर्को के हो त? फोटो, यो पनि आगन्तुक शब्द। टेलिभिजन, यो पनि आगन्तुक शब्द। अरू के छ त हेरौँ। फेसबुक आगन्तुक शब्द, लाइभ, लाइभ एलआइभी लाइभ, यो पनि आगन्तुक शब्द हो। त्यस्तै गरिकन मेयर, यो पनि आगन्तुक शब्द हो। अरू हेर्दै जाउँ। ल यति नै रहेछ जस्तो छ है आगन्तुक शब्द। विदेशबाट आएका शब्दहरूलाई आगन्तुक शब्द भनेर भनिन्छ। अब जाउँ सिङ्गो शब्द। सिङ्गो शब्दमा है त, सिङ्गो शब्दलाई कालोले हेरौँ। ल सिङ्गो शब्द चाहिँ के के हो त भन्दाखेरि यहाँ न्वागी, यो न्वागी भनेको सिङ्गो शब्द हो है। न्वागी भनेको चाहिँ के हो भन्दाखेरि नि यो धानहरू फलिसकेपछि हैन, अब काट्ने बेलामा के गरिन्छ भन्दाखेरि बाली भित्र्याउने बेलामा यो चामलहरू, दहीहरू विभिन्न प्रकारहरू मिसाएर एउटा खानेकुरा बनाइन्छ। त्यो भगवानलाई चढाएर अनि खाइन्छ भने त्यसलाई भनिन्छ न्वागी। ठिक छ। ल त्यस्तै अर्को छ सिङ्गो शब्द शताब्दी, शताब्दी भनेको सेन्चुरी, 100 वर्षको समय अवधि, यो पनि सिङ्गो शब्द हो। त्यस्तै अर्को शब्द छ परम्परा। परम्परा भनेको पहिलेदेखि चलिआएको रीतिरिवाज अनुसार चलिआएकोलाई हामी के भन्छौँ त? परम्परा भनेर भन्छौँ। त यस्ता शब्दहरूलाई के भन्छौँ हामी? सिङ्गो शब्द अथवा सार शब्द भनेर हामी भन्छौँ। ठिक छ। ल, अब जाउँ संक्षिप्त शब्द। यी हेर्नुहोस्, रासस संक्षिप्त शब्द हो है। राष्ट्रिय समाचार समितिलाई के लेखिन्छ त? संक्षेपमा रासस लेखिन्छ। अर्को कामपा भन्ने, यो पनि संक्षिप्त शब्द, काठमाडौँ महानगरपालिका है। ल, तपाईहरुले टिपिसक्नुभयो है। अब हामी अर्को अभ्यासमा जाउँ। ल, दिएका शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। हेर्नुहोस् कस्तो राम्रो प्रश्न दिएको छ है। अब यहाँ विभिन्न शब्दहरू छन्, शैक्षिक, बाल क्लब, अपराध, आचरण, हक हित, संस्कृति, परिवर्तन। यिनीहरूको वाक्य चाहिँ बनाउनु पर्ने हो, तर कसरी वाक्य बनाउनु पर्यो? एउटा अनुच्छेद, यी सबै वाक्यहरू, यी सबै शब्दहरूलाई प्रयोग गरेर विभिन्न वाक्यहरू बनाउनु पर्यो र ती विभिन्न वाक्यहरूलाई कनेक्ट गरेर एउटा अनुच्छेद पनि बनाउनु पर्यो कि हामीले है। ल, त्यसो भए अब के बनाउन सकिन्छ त भन्दाखेरि विद्यालयको शैक्षिक क्रियाकलापलाई हामीले निरन्तरता दिँदैछौँ है। विद्यालयको शैक्षिक क्रियाकलापलाई हामीले निरन्तरता दिँदैछौँ। यसको लागि हामीले एउटा बाल क्लब खोलेका छौँ है। यसको लागि हामीले एउटा बाल क्लब खोलेका छौँ। यस क्लबले बाल अपराध नियन्त्रणमा सहयोग पुर्याउनेछ। यस क्लबले बाल अपराध नियन्त्रणमा सहयोग पुर्याउनेछ। त्यस्तै विद्यार्थीहरूको खराब आचरण सुधार गर्न पनि सहयोग पुर्याउनेछ। अर्को वाक्य भयो नि होइन, विद्यार्थीहरूको खराब आचरण पनि सुधार्न सहयोग पुर्याउनेछ। यस क्लबले विद्यार्थी भाइबहिनीहरूको हक हितको संरक्षण गर्न सहयोग पुर्याउनेछ। साथसाथै आफ्नो संस्कृतिको संरक्षण गर्न पनि यस क्लबले विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नेछ। समाज परिवर्तनको लागि यस क्लबले उदाहरणीय काम गर्नेछ। यसरी तपाईहरुले अनुच्छेद एउटा बनाउन सक्नुहुन्छ है। सबै कुरा कनेक्ट भयो नि त तपाईहरुको हैन। यसरी एउटा अनुच्छेद पनि भयो, सबै शब्दहरू प्रयोग भएर वाक्य पनि भयो। ल, अब हामी जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। पहिलो अभ्यास छ, हेर्नुहोस्, तल दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् अरे। अब उच्चारण चाहिँ एकदम स्पष्टसँग गर्नु पर्यो है तपाईहरुले। ल, कसरी उच्चारण गरिन्छ त हेरौँ है। यसलाई के भनिन्छ? संरक्षण। के अरे? संरक्षण। ल, अर्को जाउँ, सिर्जनात्मक, सिर्जनात्मक, सिर्जनात्मक। विसङ्गति, विसङ्गति। आर्थिक, आर्थिक। अर्को मार्गदर्शन, मार्गदर्शन। न्यूनीकरण, न्यूनीकरण है। अर्को भविष्य, भविष्य। अर्को कोष है। ल, यो मैले तपाईहरुलाई किन यसरी उच्चारण गर्न सिकाइरहेको छु भने तपाईहरुले एउटा अक्षरको संरचना भन्ने अभ्यास पढ्नुपर्ने हुन्छ पछि गएर है। अहिले पनि 11 को क्लासमा अहिले सिलेबसमा छ, तर तपाईको अहिले भर्खर यो 9 क्लासको सिलेबसमा पनि नेपालीको यो अक्षर संरचनाको प्रश्नहरू आउन सक्छन्। हामीले अगाडिको पाठमा पाठ 2 मा यो अक्षर संरचना पढेको थियौँ। त्यही भएर यसको उच्चारण तपाईँले जसरी गर्नुहुन्छ त्यसरी नै अक्षरको बनोट तपाईहरुले लेख्नुपर्ने हुन्छ, शब्दको बनोट लेख्नुपर्ने हुन्छ है। त्यही भएर राम्रोसँग प्रष्टसँग उच्चारण गर्नु पर्यो। जसरी उच्चारण गर्नुहुन्छ त्यसरी नै लेख्नुपर्छ कि। त्यही भएर चाहिँ राम्ररी उच्चारण गर्नु भनेर मैले भनेको। सो यो शब्दहरूलाई फेरि एकचोटि सुनेर दोहोऱ्याएर सुन्नु होला मैले कसरी उच्चारण गरेँ है। त्यसरी नै तपाईहरुले पनि उच्चारण गर्ने बानी बसाउनुहोस्। अब हेरौँ अर्को 2 नम्बरको अभ्यासमा। निवेदन पाठ सस्वर वाचन गर्नुहोस् र शिक्षकको सहयोगमा प्रत्येक साथीको वाचन समय, हावभाव, शुद्धता आदि पक्षमा छलफल गर्नुहोस् भनेको छ।
अब तपाईहरुले यो निवेदन चाहिँ वाचन गर्नु पर्यो हैन, आवाज निकालेर, सस्वर वाचन भनेको स्वर निकालेर वाचन गर्नु पर्यो, पढ्नु पर्यो। अनि अब हरेक साथीले कसरी पढिरहेको छ, कति समय लगायो, उनले कस्तो हावभाव दिइरहेको छ हैन, अनि उसले शुद्ध बोलेको छ कि छैन, यस्तो कुरामा तपाईहरुले छलफल गर्नु पर्यो भनेर भनेको छ है। यो तपाईहरुले गर्न सक्नुहुन्छ। ल अर्को जाउँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ हामीलाई अनुच्छेद छ, त्यो अनुच्छेद पढौँ, यहाँ के के प्रश्नहरू छन् ती प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो। ल हेरौँ है त। सूचना सम्प्रेषणका लागि लेखिने अनुरोध पत्र निवेदन हो। विषयको प्रकृतिका आधारमा निवेदन लेखनमा विविधता हुन्छ। निवेदनको दायाँतिर सिरानमा मिति लेखिन्छ। त्यसको बायाँतिर संस्था प्रमुख वा संस्थालाई सम्बोधन गरिन्छ। त्यसको ठिक तल ठेगाना लेखिन्छ। त्यसपछि कुन विषयमा निवेदन लेखिएको हो सो विषय उल्लेख गरिन्छ। त्यसको ठिक मुनि निवेदकले निवेदनमा उल्लेख गर्न खोजेको कुरालाई एक वा सोभन्दा बढी अनुच्छेदमा सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिन्छ। निवेदनका विषयवस्तु सकिएपछि विशेष अनुरोध वा आग्रह जनाउने वाक्य राखिन्छ। निवेदनको अन्त्यमा दायाँतिर निवेदकको नाम, आवश्यकता अनुसार पद र ठेगाना समेत राखी हस्ताक्षर गरिन्छ। हो ल, तपाईले निवेदन लेख्नको लागि यो कुराहरू चाहिँ राम्ररी थाहा पाउनु भयो भने सकियो है। यति नै हो निवेदनको ढाँचा, ठिक छ। ल अब हामी जाउँ प्रश्नमा। निवेदन किन लेखिन्छ भन्ने प्रश्न छ। निवेदन किन लेखिन्छ? निवेदन सूचना सम्प्रेषणका लागि लेखिन्छ है। निवेदन सूचना सम्प्रेषणका लागि लेखिन्छ। ल अर्को प्रश्नमा जाउँ। निवेदनमा मिति कहाँ लेख्नुपर्छ भनेको छ। निवेदनमा मिति कहाँ लेख्नुपर्छ? निवेदनमा मिति दायाँतिरको सिरानमा लेख्नुपर्छ, दाहिनेपट्टिको माथि लेख्नुपर्छ, सिरान भनेको टाउकोतिर हैन। त निवेदनमा मिति दायाँतिरको सिरानमा लेख्नुपर्छ भनेर तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। निवेदनमा विषय किन लेखिन्छ, सब्जेक्ट किन लेखिन्छ निवेदनमा भन्दा के कुराको माग गरेर निवेदन लेखिँदैछ भन्ने स्पष्ट पार्न निवेदनमा विषय लेखिन्छ है। के अरे? के कुराको माग गरेर निवेदन लेखिँदैछ भन्ने स्पष्ट पार्न निवेदनमा विषय लेखिन्छ। यसरी तपाईले उत्तर लेख्न सक्नुहुन्छ। अर्को जाउँ। निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर गरिन्छ? निवेदनमा निवेदकको आग्रहको प्रस्तुति विषयवस्तुपछि गरिन्छ। निवेदनको विषयवस्तु सकिएपछि लेखिन्छ। निवेदनका विषयवस्तु सकिएपछि लेखिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त उत्तर। ल अब 4 नम्बरमा जाउँ है त। दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् अरे। मुखले उत्तर दिनुहोस् भनेको छ। तपाईहरुले चाहिँ आफ्नो कपीमा यो उत्तर चाहिँ लेख्नु होला है, पछि एक्जामको बेलामा तपाईलाई अलिक सजिलो हुन्छ। ल हेरौँ, निवेदन कसले कसलाई लेखेको हो? निवेदन कसले कसलाई लेखेको हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, निवेदन हिमगङ्गा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले, कसले अरे? हिमगङ्गा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले कसलाई? रामेछाप नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षलाई है यो निवेदन लेखेका हुन्, लेखेको हो है। कसले कसलाई लेखेको बुझ्नुभयो नि हैन? तपाईले अब उत्तर लेख्न सकिहाल्नुहुन्छ। यो निवेदन हिमगङ्गा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले रामेछाप नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षलाई लेखेको हो। ल अर्को जाउँ। बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन् भनेर भनेको छ। बाल क्लबका अध्यक्षले समाजमा बढ्दै गएको बाल हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रम मार्फत सचेतना फैलाउने उद्देश्यले समाज परिवर्तनका लागि कार्यक्रम गर्ने लक्ष्य बाल क्लबको रहेको छ।
यसको लागि बाल क्लबको उद्देश्य पुरा गर्न अक्षय कोष खडा गरेकोले उक्त अक्षय कोषका लागि केही आर्थिक सहयोगको अपेक्षा राखेका छन्। ठिक छ। मेन चुरो कुरो चाहिँ के हो भने बाल क्लबका अध्यक्षले कस्तो सहयोग राखेका छन् भन्दा बाल क्लबका अध्यक्षले एउटा क्लब खोलेका छन् जसलाई बाल क्लब भनिन्छ। त्यो बाल क्लबले बाल हिंसा को लाई चाहिँ के गर्छ त न्यूनीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्छ। हो, त्यो कार्यक्रम गर्नको लागि एउटा अक्षय कोष खडा गर्नुपर्ने हुन्छ। त्यो अक्षय कोष खडा गर्नको लागि के चाहिन्छ? क्यास चाहिन्छ, पैसा चाहिन्छ। भनेपछि के को अपेक्षा गरेका छन्? आर्थिक सहयोगको अपेक्षा गरेका छन्। बाल क्लबका अध्यक्षले आर्थिक सहयोगको अपेक्षा गरेका छन्। अब यति मात्रै लेखेर अलिकति पुगेन नि त, त्यही भएर आर्थिक सहयोग किन चाहियो त? किन आर्थिक सहयोगको अपेक्षा गरेका छन्? अक्षय कोष खडा गर्न। किन अक्षय कोष खडा गर्नुपर्ने भन्दा विभिन्न कार्यक्रमहरू गर्न। किन कार्यक्रम गर्नुपर्ने त भन्दा बाल क्लबको उद्देश्य नै त्यही हो। यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अर्को जाउँ। किशोर किशोरीले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन् भनेर हामीलाई प्रश्न छ। अब किशोर किशोरीले आफ्नो समस्या कसरी समाधान गर्न सक्छन्? किशोर किशोरीले आफ्नो समस्या खुलेर व्यक्त गर्ने, समस्याबारे विचार विमर्श गर्ने, समस्या समाधानको बाटो खोज्ने, हो यस्तो क्षमताको चाहिँ विकास गर्नुपर्छ। अनि किशोर किशोरीहरूमा सृजनात्मक कौशल, आशावादी सोच र जीवन उपयोगी सिपबारे सचेतना प्रदान गर्न सकेमा चाहिँ किशोर किशोरीले आफ्ना समस्या समाधान गर्न सक्छन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ। साइबरको सदुपयोग कसरी गर्नुपर्छ भनेर भनेको छ। अब साइबरको सदुपयोग कसरी गर्नुपर्छ त भन्दा हेर्नु है त, साइबर भनेको के हो त भन्दाखेरि एउटा कम्प्युटरको नेटवर्क हो हैन, जसबाट विभिन्न कुराहरू, चेतनाका कुराहरू चाहिँ हामीले सबै सामु पुर्याउन सक्छौँ। हो त बाल हिंसाको सामाजिक परिवर्तनको लागि गरिने जुन जुन प्रोग्रामहरू छ अथवा सूचनाहरू छ, हो त्यो साइबरको प्रयोग गरेर सदुपयोग गर्न सकिन्छ, सूचना प्रवाह गरेर, अरूलाई सूचना दिएर। भनेपछि अब यसलाई कसरी एन्सर लेख्ने भन्दाखेरि विद्यालयमा चाहिँ बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षहरूको न्यूनीकरण गर्नको लागि चेतना फैलाउन गरिएका कार्यहरू साइबर मार्फत प्रसारण गरी सबै सामु पुर्याउन सकिन्छ। बाल हिंसा र सामाजिक परिवर्तनका लागि विभिन्न खाले सूचना प्रवाह गरी साइबरको सदुपयोग गर्न सकिन्छ। हो, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ उत्तर। ठिक छ। ल, अब जाउँ 5 नम्बरमा। दिएको अनुच्छेद पढी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। अब यहाँ अनुच्छेद पढौँ ल, के छ त। अब यो तपाईँहरूले पढ्न सक्नुहुन्छ हैन, किनकि यो पाठकै एउटा अंश यहाँ ल्याएर राखिएको छ हैन। ल, अब हामी चाहिँ डाइरेक्टली प्रश्न उत्तरमा जाउँ। के छ हेरौँ। विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो भनेर हामीलाई सोधेको छ है। विद्यालयमा गठन भएको बाल क्लबको उद्देश्य के हो भन्दा हेर्नुहोस् है त, यहाँ छ उत्तर। बाल क्लबको उद्देश्य भनेको चाहिँ समाजमा, विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य हो है। के को विरुद्ध? बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि। कुरा बुझ्नुभयो? भनेपछि अब तपाईँले के लेख्न सक्नुहुन्छ? विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो भन्दा विद्यालयमा र त्यसपछि समाजमा गएर बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सचेतना फैलाउने उद्देश्य बाल क्लबको हो। के अरे? विद्यालयमा गठित अथवा विद्यालय र त्यसपछि समाजमा गएर बाल हिंसा, बाल विवाह, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सचेतना फैलाउने उद्देश्य बाल क्लबको हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है उत्तर। ल, अर्को प्रश्नमा जाउँ। बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो भनेर भनेको छ। कुन दिन सचेतना कार्यक्रमहरू आयोजना गर्न लागेको हो भन्दा बाल क्लबले आफ्नो उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो। के अरे? बाल क्लबले आफ्नो उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। अर्को जाउँ, बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ भनेर प्रश्न छ है। त बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाजमा सचेतना फैलाउन खोजेको छ। यसरी ठिक छ। ल, एकदम सजिलो छ है। अर्को जाउँ, बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ भनेर प्रश्न छ। जुन अक्षय कोष छ नि बाल क्लबको लागि बनाइएको, त्यसमा स्रोत त्यो पैसा कसरी जुटाइएको छ, अक्षय कोषमा स्रोत कसरी जुटाइएको छ भनेर प्रश्न छ। भनेपछि यहाँ हेर्नुहोस्, विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी, एक दिनको तलब जम्मा गरेर सहयोग तथा सहयोग गरी, यसरी है त, विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी सहयोग गरेर बाल क्लबका लागि बनाइएको अक्षय कोषमा स्रोत जुटाइएको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। उत्तर एकदम सजिलो छ। विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी सहयोग गरेर बाल क्लबका लागि बनाइएको अक्षय कोषमा स्रोत जुटाइएको छ। ल, अब जाउँ अर्को प्रश्न, 6 नम्बरको प्रश्नमा। ल हेरौँ, दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार पार्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, यो शुभकामना पत्र यहाँ एउटा हामीलाई दिएको छ है, र यस्तै खालको शुभकामना पत्र हामीले तयार पार्नुपर्नेछ। तपाईँले बस याद राख्नुपर्ने कुरा के हो त, शुभकामना पत्रको ढाँचा। जस्तो हामीले निवेदनको ढाँचा याद राख्यौँ, त्यसरी नै शुभकामना पत्रको पनि हामीले ढाँचालाई याद राख्नुपर्छ है। अब यहाँ एउटा शुभकामना पत्रको नमुना दिएको छ, के को, नयाँ वर्षको अवसरमा है। शुभकामना ए माघी पर्वको छ है, माघी पर्वको। यहाँ श्री भनेर नाम लेख्न ठाउँ छोडेको छ अनि शुभकामना माघी पर्वका उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख शान्ति समृद्धि र आरोग्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ, दयाराम थारू एवं परिवार। अब तपाईँले यो ढाँचा दिमागमा फिट गर्नु पर्यो। के गर्नुपर्ने रहेछ, यहाँ नाम लेख्नुपर्ने रहेछ जसलाई शुभकामना लेखिएको हो हैन, नाम लेख्ने जसलाई लेखिएको हो, जसलाई लेखिएको हो उसको नाम लेख्नु पर्यो। त्यसपछि शुभकामना भनेर तपाईहरुले एउटा शीर्षक दिनु पर्यो हो। ल, एउटा शीर्षक दिनु पर्यो। त्यसपछि तपाईले अब के को लागि शुभकामना दिँदै हुनुहुन्छ त, त्यो कुरा यहाँ खुलाउनु पर्यो यहाँ। अनि अन्तिममा जसले शुभकामना पत्र लेखेको हो उसको नाम हैन, लेखकको नाम, लेखकको नाम, अब लेखकको परिवार, अब जसले लेखेको हो उसको नाम लेख्नु पर्यो यहाँ। भनेपछि तपाईहरुले अब के गर्नुपर्ने छ त, नयाँ वर्षको अवसरमा साथीलाई दिनु पर्यो हैन। भनेपछि श्री अनि साथीको नाम तपाईले लेख्नु पर्यो। शुभकामना बडा दशैं पर्वको उपलक्ष्यमा हजुर र हजुरको परिवारको सुख शान्ति समृद्धि र आरोग्यको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ। दुर्गा भवानीले तपाईको परिवारहरूको रक्षा गरून् भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ। अनि अन्तिममा आफ्नो नाम एवं परिवार भनेर लेख्न सक्नुहुन्छ है। ल, यसरी तपाईहरु एउटा शुभकामना पत्र मजाले लेख्न सक्नुहुन्छ। अब जाउँ 7 नम्बरको प्रश्नमा। के छ हेर्नुहोस्। 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ। अब तपाईँ पढ्नुहुन्छ 9 कक्षामा हैन, अब जानु पर्यो टुर, आफ्नो स्कुलबाट चाहिँ टुर जानु पर्यो। अब टुर जानको लागि त विभिन्न कुराहरू मिलाउनु पर्यो, गाडी चाहियो, त्यहाँ टुरमा खाना पकाउनको लागि कालीगढ चाहियो, त्यहाँ टुर बस्नको लागि अब कुन ठाउँमा जाने हो त्यो बुक गर्नु पर्यो। यस्तो कुराहरूको चाहिँ व्यवस्था मिलाइदिनको लागि आफ्नो प्रधानाध्यापकलाई एउटा निवेदन लेख्नुहोस् भनेर भनेको छ। अब निवेदनको ढाँचा त दिमागमा फिट गरिहाल्नु, मिति लेख्ने दाहिनेतिर टुप्पोमा हैन, मिति लेख्ने, त्यसपछि श्रीमान प्रधानाध्यापक, अब दमाटर इङ्ग्लिस स्कुल इनरुवा 3 सुनसरी, यसरी लेख्नु पर्यो हैन, स्कुलको नाम अनि ठेगाना। अनि विषय, अब विषय के लेख्ने त भन्दा शैक्षिक भ्रमणका लागि प्रबन्ध मिलाइदिनु हुने। अब विषयमा प्रवेश गर्ने, महोदय उपर्युक्त सम्बन्धमा हामी कक्षा 9 का विद्यार्थीहरू यही मिति, अब मिति एउटा लेख्नुहोस् हैन, फागुन 1 गते अथवा असार 4 गतेदेखि हैन, असार 4 गतेदेखि यति ठाउँसम्मको लागि, मिति यतिदेखि यति मितिसम्मको लागि चाहिँ शैक्षिक भ्रमण, शैक्षिक अवलोकन भ्रमणमा जाने निश्चित गरेका छौँ। यसरी भ्रमण जाँदाखेरि विभिन्न शिक्षाहरू, अनुभवहरू पनि पाइने, साथसाथै मनोरञ्जन पनि हुने भएकाले हामी सबैले यो निर्णय गरेका हौँ। त्यसैले शैक्षिक भ्रमणको वस्तु स्थितिबारे त्यस्तै यसका विभिन्न अरू पक्षहरूको प्रबन्ध गरिदिनु हुनुको लागि हामी तपाईँहरूलाई यो निवेदन पेश गर्दछौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि अन्तिममा निवेदक को त कक्षा 9 का सम्पूर्ण विद्यार्थी भनेर लेख्न सक्नुहुन्छ। ठिक छ, ल यसरी तपाईँहरूले निवेदन लेख्न सक्नुहुन्छ है। अब जाउँ 8 नम्बरको अभ्यासमा। तपाईँको समाजमा आइपरेका सामाजिक समस्याबारे छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस् अरे। तपाईँको समाजमा के कस्ता समस्याहरू छन् हो त्यो छलफल गर्नु पर्यो है। अब समाजमा विभिन्न प्रकारका समस्याहरू हुन्छन्, बाल विवाहहरू हुन्छ, अब अहिले त अलिकति कम भएको छ, त्यही पनि अहिले जात जातिको हैन, बाहुनले छेत्रीलाई अथवा बाहुनले यो के भन्छन् शूद्रहरूलाई हेप्ने, घोच्याएर पेच्याएर बोल्ने हैन, छुइयो भने पनि सुनपानी छर्केर चाहिँ शुद्ध हुने खालके जुन यो समस्याहरू छन्, सामाजिक समस्याहरू हो, यिनीहरूको बारेमा चाहिँ तपाईँहरूले आफ्नो कक्षामा साथीभाइहरूसँग छलफल गर्नु पर्यो, नआएको कुरा शिक्षकलाई सोध्नु पर्यो। विशेष गरिकन तपाईँहरूले सामाजिकको सरलाई यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ, एकदम धेरै जानकारी सरहरूबाट तपाईँले लिन सक्नुहुन्छ र आफ्नो कक्षामा तपाईँहरूले सुनाउनु पर्यो है त। ल अब जाउँ 9 नम्बरको अभ्यासमा, हेरौँ के छ। दिएको निवेदनको नमुना पढी जेहेन्दार छात्रवृत्तिका लागि विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ। अब यो निवेदन यहाँ तपाईँहरूले पढ्नु होला हैन। अनि म चाहिँ एउटा जेहेन्दार छात्र हुँ, राम्ररी म मिहिनेत गरेर पढ्दैछु, मलाई चाहिँ स्कलरसिप दिनु पर्यो भनेर तपाईँहरूले आफ्नो स्कुलको प्रिन्सिपललाई लेख्नु पर्यो क्या, एउटा है निवेदन लेख्नु पर्यो। अब यो तपाईँहरूले पढ्नुहोला। अब हामीले चाहिँ कसरी लेखिन्छ भन्दाखेरि मिति लेख्ने भइहाल्यो, श्रीमान प्रधानाध्यापक दमाटर इङ्ग्लिस स्कुल इनरुवा 3 सुनसरी, विषय के छात्रवृत्ति उपलब्ध गराइदिनु हुन बारे हैन। अनि सुरु गर्ने, महोदय उपर्युक्त सम्बन्धमा म यस विद्यालयमा कक्षा 9 मा अध्ययनरत खेमराज ढकाल हुँ। मेरो घरको आर्थिक अवस्था एकदमै कमजोर रहेको छ। देशमा बढ्दै गएको महँगीको कारणले चाहिँ बुबा र आमाको कमाइबाट हामी 5 जनाको परिवारको दैनिक गुजारा चल्न एकदमै मुस्किल पर्दै गएको छ। यो यस्तो अवस्थामा बुबा आमाले गरिबीको कारण मेरो पढाइलाई अगाडि बढाउन सक्नु भएको छैन। मैले यसै विद्यालयको कक्षा 8 मा चाहिँ द्वितीय स्थान प्राप्त गरी उत्तीर्ण गरेको छु। यसका साथै विद्यालयबाट हुने अतिरिक्त क्रियाकलाप कार्यक्रममा पनि मैले भाग लिने गरेको छु। बौद्धिक कार्यक्रमहरू, खेलकुद लगायत अन्य कार्यक्रमहरूमा भाग लिई मैले पदक समेत जित्न सफल भएको छु भनेर यसरी तपाईँले सुरुमा खुलाउनु पर्यो। तपाईँलाई छात्रवृत्ति किन दिने त भन्दाखेरि आफूमा तपाईँमा केही गुण त हुनु पर्यो नि, अनि नै छात्रवृत्ति पाउनुहुन्छ। हो त्यो गुणहरू खुलाउने। त्यसैले गर्दा मलाई चाहिँ यस विद्यालयमा हजुरले कक्षा 9 मा छात्रवृत्ति प्रदान गरिदिनु भयो भने एकदमै सजिलो हुन्थ्यो हैन। म राम्ररी मेहनत गरेर पढ्न सक्थेँ। म कक्षा 9 मा पनि अहिले जस्तो प्रतिफलहरू मैले पाएको छु, लिएर आएको छु, म त्यस्तै प्रतिफलहरू एकदमै मेहनत र परिश्रम गरेर ल्याउने बाचाका साथ यो निवेदन हजुरलाई पेश गर्दछु भनेर यसरी तपाईँहरूले लेख्नुहोला। अनि अन्तिममा निवेदक आफ्नो नाम लेख्ने है। ल, अब जाउँ 10 नम्बरको अभ्यासमा हेरौँ। दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। अब एउटा हेर्नुहोस्, यहाँ बधाई पत्र रहेछ है। अब कसैले केही उपलब्धि गर्यो भने उनीहरूलाई हामी बधाई भनेर भन्छौँ नि, बधाई पत्र एउटा दिइन्छ हो। त त्यही उपलब्धि कसैले गर्यो भने बधाई पत्र जुन दिइन्छ त्यसको नमुना यहाँ दिएको छ है। ल हेरौँ। श्री सन्देश प्रजापतिज्यू, जनता माध्यमिक विद्यालय, बधाई ज्ञापन। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ, 9 कक्षाका सम्पूर्ण विद्यार्थी। अब यसको पनि मेन कुरो के भन्दाखेरि तपाईँले ढाँचा, शैली, फर्म्याट चाहिँ आफ्नो मगजमा, दिमागमा, मस्तिष्कमा, मानसपटलमा फिट गरिहाल्नुहोस् है। कसरी हुन्छ शैली चाहिँ याद गर्नुभयो भने तपाईँहरूले राम्ररी लेख्न सक्नुहुन्छ। अब राष्ट्रिय महिला आयोगद्वारा आयोजित गरिएको पालिका स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई एउटा बधाई पत्र दिनु पर्यो, हो कि होइन? हो। त यहाँ के गर्नु पर्यो? जसलाई बधाई दिने हो उसको नाम लेख्नु पर्यो। त्यस्तै ऊ अध्ययन गरेको संस्था अथवा काम गरिरहेको संस्था अथवा अध्ययन गरिरहेको विद्यालयको नाम लेख्नु पर्यो। अनि एउटा शीर्षक दिनु पर्यो बधाई ज्ञापन भनेर, हैन? अनि बल्ल तपाईहरुले सुरु गर्नु पर्यो विषयवस्तुमा प्रवेश गर्नको लागि चाहिँ राष्ट्रिय महिला आयोगद्वारा यो सञ्चालित गरिएको थियो एउटा पालिका स्तरीय वक्तित्व कला हो, त्यसमा तपाईँ प्रथम हुनुभएको छ र तपाईँ प्रथम भएर हाम्रो विद्यालयको पनि गौरव बढाउनु भएको छ, नाम चाहिँ हाम्रो जिल्लाभरि तपाईहरुले चिनाइदिनु भएको छ, यो नगरपालिकाभरि चिनाइदिनु भएको छ। त्यसको लागि तपाईहरुलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि अन्तिममा जसले बधाई दिएको हो उसको नाम है, बधाई दिनेको नाम, कसले बधाई दिएको हो त उसको नाम तपाईहरुले यहाँ लेख्नु पर्यो। ठिक छ। ल, अब जाउँ 11 नम्बरको अभ्यासमा हेरौँ। दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार गर्नुहोस् भनेको छ। अब मान्छे जन्मेपछि मर्छ, यो प्रकृतिको के हो त नियम नै हो, हैन? अब कोही मान्छेको देहावसान भयो, मृत्यु भयो, डेथ भयो भने उहाँलाई श्रद्धाञ्जली, हैन, उहाँको परिवारजनहरूलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ समवेदना प्रकट गर्नको लागि एउटा जस ढाँचा, एउटा समवेदना पत्र हामी दिन्छौँ अथवा भनौँ श्रद्धाञ्जली दिन्छौँ, हैन? हो, त्यसरी नै यहाँ एउटा ढाँचा दिएको छ। अब तपाईँले पनि यसरी नै एउटा ढाँचामा एउटा श्रद्धाञ्जली पत्र अथवा समवेदना पत्र तयार गर्न सक्नुहुन्छ। अब के छ त ढाँचा भन्दाखेरि हेर्नुहोस् है, यहाँ जसको देहावसान भएको, मृत्यु भएको उसको फोटो राखिन्छ। यहाँ चाहिँ छैन, तर यो व्यवहारिक तरिकाले तपाईँहरूले बाहिरतिर हेर्नुभयो भने यहाँ फोटो राखिएको हुन्छ। अनि जन्म कहिले भएको थियो र मृत्यु कहिले भएको हो त्यो तपाईँले जन्म मिति र मृत्यु देहावसान भएको मिति राख्नु पर्यो अनि एउटा शीर्षक दिनु पर्यो है समवेदना पत्र लेख्दाखेरि, श्रद्धाञ्जली पत्र लेख्दाखेरि। अब तपाईँले समवेदना त लेख्नुहुन्छ, कोही नचिन्ने मान्छेको त लेख्नुहुन्न नि, कोही चिनेकै मान्छेको लागि चाहिँ समवेदना पत्र लेख्नुहुन्छ। अब त्यो तपाईँले चिनेको मान्छे तपाईँले कसरी चिन्नु भएको हो त? जस्तो तपाईँले जुन संस्थामा काम गर्नुहुन्छ त्यो मृत्यु भएको मानिस पनि त्यही संस्थामा काम गर्नुभएको भएर चिन्नुभएको हो कि, अथवा तपाईँले चिनेको अरू कुनै संस्थामा काम गरिराख्नु भएको हो कि, कहीँ न कहीँ एउटा चिन्ने आधार त हुन्छ नि। हो, भनेपछि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो मानिलिउँ मैले काम गर्ने संस्थामै कोही अरू काम गरिरहेको थिए र त्यो अरू भन्ने मानिसको चाहिँ मृत्यु भयो अरे, भनेपछि मैले अब के गर्नु पर्यो त भन्दाखेरि मैले समवेदना लेख्नु पर्यो, किनकि मैले चिने जानेको मानिस हो। भनेपछि यसरी लेखिन्छ, यस संस्थाको समितिमा वर्तमान अध्यक्षका रूपमा अथवा मेरो सहपाठीका रूपमा चाहिँ काम गरिराख्नुभएका नाम लेख्ने हैन। अब एउटा केही नाम खेमराज ढकाल, यही मिति, अब मिति लेख्नु पर्यो तपाईहरुले कति मिति हो, यही मितिमा यति वर्षको उमेरमा भएको असामयिक निधनबाट हाम्रो संस्थाको परिवार एकदमै स्तब्ध बनेको छ। यस्तो दुःखको छेडमा चाहिँ उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अब यहाँ एउटा ढाँचा छँदैछ, ठ्याक्कै यही फर्मेटमा तपाईहरुले लेख्नुभयो भने पनि भयो है। ल, अनि जसले यो समवेदना पत्र लेखेको हो, यो श्रद्धाञ्जली दिएको हो, उसको नाम अन्तिममा लेख्नै पर्यो। हरेक कुरामा फर्मेट यस्तै छ है। अन्तिममा के गर्नुपर्छ अरे, जसले निवेदन लेखेको हो, जसले शुभकामना पत्र लेखेको हो, जसले बधाई ज्ञापन पत्र लेखेको हो, जसले श्रद्धाञ्जली दिएको उसको नाम लेख्नु पर्यो हैन। त्यो अथवा कुनै संस्थाबाट लेखिएको हो भने संस्थाको नाम अनि त्यो पदमा आसीन भएको व्यक्तिको नाम लेख्नु पर्यो, त्यसरी है त। ल, अब यो 12 नम्बरको अभ्यास र 13 नम्बरको अभ्यास यहाँ हेर्नुहोस्, यो तपाईहरुले गर्नुपर्ने खालको अभ्यास छ हैन। यहाँको सन्दर्भहरू पढेर चाहिँ यहाँ भएको निर्देशन पालना गरेर तपाईहरुले अब यो अभ्यासहरू चाहिँ गर्नुहोला। आफ्नो कक्षाहरूमा सुनाउने अभ्यास छ, यो संवाद पुरा गर्नुपर्ने अभ्यास छ, तपाईहरुले गर्नुहोला। हाम्रो मुख्य मुख्य प्रश्न उत्तरको अभ्यासहरू, व्याख्या विश्लेषण गर्ने अभ्यासहरू हाम्रो सकिसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया गर्न भने नबिर्सनुहोला। र यदि तपाईहरुलाई केही कुरा आएको छैन, केही कुरा जान्न मन लागिरहेको छ, सोध्न मन लागिरहेको छ भने निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9849595895, 9845955895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईहरुले आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने यही नम्बरमा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ है। जसरी यसरी लेख्नुहोस्, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस् अथवा सर मलाई क्लास 9 को म्याथमेटिक्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईहरुले म्यासेज लेख्नुहोस्। हामी तपाईहरुलाई हामीसँग भएका जति पनि भिडियोहरू छन् ती सबै भिडियोहरू उपलब्ध गराइदिन्छौँ र ती भिडियोहरू तपाईहरुले राम्ररी हेरेर अध्ययन गर्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 30,000 भन्दा पनि धेरै भिडियोहरू हालिसकेका छौँ, जसमा हरेक क्लास नर्सरीदेखि मास्टरसम्मको हरेक क्लासको हरेक विषयको old question, model question, concept based question, त्यस्तै च्याप्टर वाइज क्वेसनको सोलुसन्सहरूको भिडियो छ। हो, त्यो भिडियोहरू तपाईहरुले फेसबुक, ट्विटर, टिकटक अथवा युट्युब, त्यस्तै भाइबर, इन्स्टाग्राम जहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न प्रकारका रोमाञ्चक भिडियोहरू पनि छन्, पाठ पढाएका भिडियोहरू पनि छन्। ती भिडियोहरू हेरेर तपाईले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ, नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो बनाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो एक्जाम, आफ्नो परीक्षा पनि तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु, किनकि हजुरहरू जस्तै अरू विद्यार्थीहरू हुन्छन् जसलाई पढ्न मन लागिरहेको हुन्छ, तर आर्थिक अवस्थाको कारणले गर्दाखेरि, गरिबीको कारणले गर्दाखेरि उनीहरूले उचित शिक्षा पाइरहेका हुँदैनन्। शिक्षा पाउनु त हरेक बालबालिकाको अधिकार हो, हैन? त्यसैले तपाईहरुले पनि यो भिडियो यदि सेयर गरिदिनु भयो भने एक थुकी सुकी सय थुकी नदी भनिन्छ नि, हैन? तपाईँ एकजनाले सेयर गरिदिनु भयो भने यस्तै एक एकजना कैयौँले सेयर गरिदिँदाखेरि यो भिडियो धेरै ठाउँमा फैलिन्छ र ती पढ्न खोज्ने व्यक्तिहरू, विद्यार्थीहरूले यो भिडियो भेटाउँछन् र तिनीहरूले राम्ररी पढ्न पाउँछन्, जसले गर्दाखेरि उनीहरूले तपाईहरुलाई पनि धन्यवाद दिन्छन्। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु र यस्तै अरू अरू नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू तपाईहरुले हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु। हजुरहरूकै यही सहयोगको कारणले अहिले हामी यो अवस्थामा आइपुगेका छौँ र यस्तै अरू अरू नयाँ नयाँ फलदायी भिडियोहरू हामी लिएर आउने बाचाका साथ अब बिदा लिन चाहन्छौँ। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद।